दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ रबिन राई दाजु। नमस्कार दाजु, सेवा।
नमस्कार, सेवा हुवा टसिदेले झोरले।
आज श्रमदानमा आउनु भएको छ नि है?
हजुर।
ए, हिजो पनि आउनु भएको थियो, पानी परेर अलिकति उ गरेको छ।
हजुर हजुर।
आज त्यो बाँकी रहेको कामलाई द्रुत गतिमा अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
अब दाजु, यो पछिल्लो समयमा यो श्रमदानलाई भ्रमदान भन्छन्, श्रमलाई भ्रम भन्छन्, के हो त दाजु? पक्का तपाईँले बुझ्नु भएको श्रमदान चाहिँ के हो त? आज प्रश्न पारिदिनुहोस् न हौ।
जति पनि विरोधीहरू छन् उनले भ्रमदान भन्छन्। अब भोलिको जेनेरेसनमा त सबै श्रमदानमा र छत्ता छुल्ल विकास गरिसकेपछि अब भोलि के आधारले यिनीहरूले भोट माग्ने त? आधारै छैन। आधार नभएपछि विभिन्न हाम्रो ऊ के अरे समथिङ के हाम्रो मन्त्री
विजय राई।
विजय राईलाई भोट हालेर हामीले जितेर फोटो पनि खिच्यो। अब त्यस्तो त्यस्तो अब मन्त्री जस्तो मान्छेले आएर यहाँ के हो यो विकास होइन, त्यो जलधार एरियामा के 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 बनायो, त्यो झिलिमिली छ। अब हिजोको दिनमा त्यहाँनिर बोतल र टोयलेटहरू मात्रै देखिन्थ्यो, त्यहाँ अहिले आएर संसारले हेर्ने राम्रो प्रकारको दृश्यहरू विभिन्न ठाउँबाट मान्छेहरू आउँछन्। श्रमदानबाट कसरी भयो, अब त्यहाँ चौतारीहरू कसरी बनाए, गोर्खा चौतारीहरू, अब यस्तो देखिसकेपछि यिनीहरूले भ्रमदान भन्नको मतलब चाहिँ त्यही हो। भोलि गएर अब सिद्धियो क्या, यिनीहरू छैनन्। अब एमाले काङ्ग्रेस माओवादी भन्छन्, के गरे त यिनीहरूले 32 वर्षमा? योभन्दा पहिला हेरेको मैले त यहाँ जन्मेको म धरान मङ्गलबारे, तल खेतीमा गएँ केही समय, फेरि त्यहाँ अध्ययन गरेर यहाँ आएँ, धरानमै छु। कृष्ण कुमार राईदेखि म मजाले अध्ययन गरेको छु। यिनीहरूले के के गरे त? अब भन्छन् पहिलाको पुरानो हाम्रो मेयरहरूले हामीलाई के अरे माग्दैन, यस्तो सल्लाह लिँदैन, हेन त्यान यताउता बहानाबाजी यिनीहरूको यो हो। विकास द्रुत रूपले अगाडि बढेको छ, तर नेताहरू भनाउँदा अब जस्तै जो हारे कसै पार्टीले बोल्न लाउँछन् क्या यिनीहरूलाई। अब हाम्रो यो अशोक दाईलाई के बोल्न लाउँछ थाहा छैन, उनीहरूलाई एकजनालाई त बोल्न लगाए, अरू मेयरहरू उपमेयर मेयरहरूले बोल्दैछन्, हेर्दैछौँ हामी, उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ। हर्क साम्पाङ त एउटा पागल जस्तो मान्छे भयो क्या।
खास कसको लागि पागल बन्यो त हर्क साम्पाङ?
पागल भएको चाहिँ अब ट्याङ्की बनाइदियो तपाईँको, हर जग्गामा अहिले बेसार फ्याक्ट्री खोलिदियो, पागल तरिकाले बनाइदियो क्या उसले। ऊ त विभिन्न प्रकारको विकास गरिदिएको छ, पागलकी तरफ गरिदिएपछि अनि विपक्षीहरूले खुट्टा तानेकै हुनुपर्छ भन्छु म चाहिँ क्या। उसले तानेपछि मात्रै अझै उसको प्रशंसा बढ्छ।
अब हर्क साम्पाङ त पागल भयो भयो, हामी उहाँ ऊ जस्तो पागल बन्न सकिँदैन, ढुङ्गा कुटेर विकास हुँदैन, ढुङ्गा बोकेर विकास हुँदैन, खोलामा कुदेर नाचेर उफ्रेर विकास हुँदैन भन्ने एक थरीको तर्क छ नि दाजु, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
हो, अब त्यो चाहिँ हाम्रो हिजो अस्ति त्यो के अरे मेयरमा उठ्ने के अरे तारा भाइ कि के हो, ए किशोर राई, किशोर राई भाइ त बिचरा भाइ नै होला।
किशोर राई दाजु।
अब उसको अहिले बुढोसुक्क कपको केही खोलिदियो भने के गरेको, किन यसरी पहिले जस्तो अहिले खेलाडीहरू आउँदैनन् भन्ने बारेमा उसलाई अहिले के अरे त्यसको चाहिँ फाइल निकालेर सुरु भयो भने उसको धोती खुस्किहाल्छ। बोल्ने हो ठिक्क तरिकाले बोल्ने, भएकोलाई भएको, गरेकोलाई गरेको हो भन्ने भनेर हिँड्नु पर्यो क्या। विकास भएको छै छैन यहीँ धरानको अब तपाईँको 80% मान्छे अहिले म त भित्री भित्री सर्च गरेर हेर्छु, भएको छ भएको छ भन्छ, तर एक दुईजना अब थाङ्दैन त्यो भाइहरू भयो, यिनीहरू त अब माथि पार्टीले यतिसम्म बोल यस्तो गर भन्छन्, जति तिनीहरूले विरोध गर्छन् हर्क साम्पाङ माथि चढेको चढेकै चढेको चढेकै। अब यहाँ यी आमाहरू जस्तो 84 वर्ष, यहाँ 88 वर्षको बुढाहरू आउँछन्, यिनीहरूले हेरेको थिएन त हिजोको राजनीति। राजनीति हामीले सबै पञ्चायती कालदेखि हामीले हेरिरहेको छौँ, विकास भयो कि भएन त भनेर निहालेर हेर्छौँ क्या हामी, एकदम न्यून झिनो तरिकाले हामीले चाहिँ हेरिरहेको छौँ, सूक्ष्म तरिकाले हेरिरहेको छौँ।
सूक्ष्म तरिकाले हेरेर
देश विदेशले पनि लाइभ हेरिरहेको छ हो कि होइन त भन्ने बारेमा प्रष्ट छ। अब मिडियाहरूले पनि अब कोही कोही चाहिँ अब थोत्रे मिडियाहरू छ, पार्टीकै झोला पक्रेर हिँड्ने के केले चाहिँ आउँदैनन्, राम्रो कामलाई देखाउन चाहँदैन, नराम्रो कामलाई यस्तो गरौँ उस्तो गरौँ ह्यान त्यान। तर यहाँको जनताहरू अब सचेत छन्। काठमाडौँमा पनि ललितपुरमा तपाईँको 3 लाखको 2.5 लाखको के अरे जागिर पाउँछ, यसलाई दिनुपर्छ भनेर गगन थापाले भन्यो। अब त्यहाँ दिएको छ कि छैन त्यसलाई पनि अब ए किर्तिपुरमा अब त्यसलाई पनि अध्ययन गर्नु।
किर्तिपुरमा,
मैले त लेखिरहेको छु, त्यहाँको जनताहरूलाई फेसबुकहरूमा भनिरहेको छु, त्यहाँ 2.5 लाख 3 लाखको डाँडामा बसेर ल्यापटप चलाएर पैसा पाइरहेका छन् कि छैनन्।
जागिर।
त्यहाँको मान्छेहरू अब राजधानी जस्तो ठाउँको मान्छेहरू कतिको सचेत छन् छैनन् भन्ने बारेमा चाहिँ यसले पनि प्रष्ट हुन्छ। हजुर,
भनेपछि अब हर्क साम्पाङलाई मन पराउने टोलीले कसरी मन पराए, हर्क साम्पाङलाई विरोध गर्ने टोलीले कसरी विरोध गरे त दाजु, प्रश्न पारिदिनु न।
हर्क साम्पाङलाई सपोर्ट गर्ने भनेको चाहिँ विकासको बाटो। अब बिना करप्सन जनतालाई श्रमदान भनेर श्रमदान गरौँ श्रमदान गरौँ, हामी देश बनाउनु छ, हामी चीन र इन्डियासँग प्रतिस्पर्धा गर्ने, हामी एमाले काङ्ग्रेस माओवादी राजसपा जसपा राजावादी यिनीहरूसँग होइन क्या। हामीले भनेको चाहिँ देश समृद्धि हुनको लागि हेर्नुहोस् न, जापान चाइना कोरिया, यही हो श्रमबाटै उनीहरू चाहिँ अहिले हाम्रो मान्छेहरू उहाँ जापान र कोरियातिर जान्छन्, किनभने समृद्धि भयो क्या उनीहरू पहिल्यैदेखि मेहनत गरे, नेताहरू राम्रो पाए, एकदम उनीहरूको मन पनि भएको, देश पनि बनाउँछु भन्ने एउटा इच्छा शक्ति भएको नेताहरू पाए। अब हाम्रो मेयरले चाहिँ कस्तो गर्दैछन् भने त्यो झिँगा जस्तो दुधमा लोभले तैरिने होइन, हामी कमिला जस्तो उत्सर्जनशील प्राणी हुनुपर्छ भन्ने उसको सोच हो। तर त्यो सोचमा पनि विपक्षीहरूले तपाईँको विरोध गर्छन् भने राम्रै कुरो हो, ताकि ऊ अझ अगाडि बढ्ने अवसर पाउनुहुन्छ।
भनेपछि मेयर साहब आएपछि एक थरीले भन्नुभएको छ, हर्क साम्पाङ आएपछि धरानको बदनाम भयो भन्नुभएको छ। के छ त, धरानको बदनामै भयो, धरानको नाम लिनु नहुने बनाएको छ भन्छ नि त दलका साथीहरूले।
अब दलका साथीहरूले चाहिँ त्यो चिडिएर अब अर्को साल छैन नि त, चारै छैन, के गर्ने त अब भन्दाखेरि अब त्यो चाहिँ बुझ्नको लागि नेपालको धरानी हाम्रो धरानी जनताहरू यहाँदेखि पोखरा जानुपर्छ, काठमाडौँ जानुपर्छ, सुर्खेत जानुपर्छ, बिर्तामोड जानुपर्छ। हर्कले कति कुन ठाउँको तपाईँ भन्दाखेरि गर्व लाग्छ क्या एकदम, धरानको हो भन्दा अरे बाप्रे हर्क राज साम्पाङ मेयरको एरिया भनेर ठक्क भनिदिन्छ क्या। तिनीहरू त पागल छैनन् होला होइन? हर्कले राम्रो गरेको कामले गर्दा त हामी पनि गर्वको साथमा धरान हो भन्छौँ। धरानभन्दा नशर्माइकन क्या हुनसक्छ जति पनि हाम्रो यो विरोधीहरू छन् तिनीहरूको नामेरोल कोरेर एक दिन फेसबुकमा म लेखिदिन्छु, विरोधीहरू चाहिँ यो है, म फेसबुकमै लेखिदिन्छु, विरोधीहरूले कसले के के गरे फेसबुकमै लेखेर एकदम प्रचार गरिदिन्छु को को हो भनेर, ताकि उनीहरू धराने हो भन्दाखेरि ए यहाँको वडाध्यक्ष, यो को वडाध्यक्ष, म यहाँको यो पार्टीको भन्नु बित्तिकै ए तपाईँहरू त विरोधी हो भन्ने होस् भन्ने क्या, त्यस्तो मेसेज जाने गरी म फेसबुकमा एक दिन लेख्छु,
होइन, फेसबुकमै कोरिदिने तपाईँ? भनेपछि अब तपाईँ अनि तपाईँ विरोधीको नामै प्रकाशन गर्ने?
नामै प्रकाशन गरिदिन्छु, कसले गरे त किन गरे त भन्ने बारेमा त जनताले आफै छुट्याइहाल्छन् नि, किन गरे त, अरूले चाहिँ राम्रो गरिराखेको छ, ए उनीहरूले चाहिँ ए विरोध गरेको गरेकै ढुङ्गा बोकेर कहाँ के हुन्छ, अब केन्द्रबाट बजेट ल्याएर विकास गरौँ भन्छ, केन्द्रबाट बजेट ल्याएर त पहिलेको सबै मेयरहरूले गरिरहेको छ त, खोइ के भयो त विकास, कहाँ फ्याक्ट्री खोले, कहाँ पानीको स्रोत कहाँबाट ल्याए? अब तपाईँको कोकाबाट पहिलो र दोस्रो, पहिलो ल्याउँदा नै वर्ल्ड रेकर्ड कमाएर आइसकेको, फेरि दोस्रो पनि आइसक्यो। अब यिनीहरू त जलेर फत्रक फत्रक छन् नि, अब उसलाई विरोध त गर्नु पर्यो पर्यो। विरोधीहरू छन्, तर केही औँलामा गिन्ती हुन्छ क्या विरोधीहरू।
त्यो पनि तपाईँ प्रकाशन गर्दै हुनुहुन्छ
र पनि प्रकाशन गर्छु। त्यो विरोधीहरू सबै बोलेको त सबै कब्जा गरेर राखेको छु नि त। यो कारणले गर्दाखेरि यो विरोधीहरू प्रमाणसहित बोलेको छ, मैले क्लिक गरेर राखेको छु।
प्रमाणसहित
सबै जति पनि विरोधीहरूलाई फेसबुकमा लेखेर पठाइदिन्छु ताकि संसारले चिनुन् बुझुन् क्या। उनीहरूको पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरू कोही कोही त होला नि त। राम्रो काम गरेकोलाई राम्रो भन्, एउटालाई एउटा, दुईटालाई दुईटा, सेतोलाई सेतो, कालोलाई कालो भन् भन्ला नि त होइन। सचेत छन् होला कोही, यिनीहरू मात्रै अब पार्टीले गर्दा यतिसम्म भन् भनेर भन्छन्, उनीहरूले त भन्ने हो। कहानी त्यस्तो छ त।
भनेपछि धराने जनतामा चाहिँ नि अहिले मेयर साहब आइकन कतिको चाहिँ परिवर्तन देख्नु भएको छ? चेतनामा कतिको परिवर्तन देख्नु भएको छ दाजु?
धराने जनता अहिले 75% चाहिँ सचेत छन् क्या। किनभने हजारौँ हजार मान्छेहरू जाँदैछ त्यहाँ, के गर्दैछ, पार्टीकै मान्छे पनि जान्छन्, निहालेर हेर्छन्। अब निहालेर हेरिराखेको छ, राम्रो गरेको छ कि छैन त, यसले पार्टी मात्रै खुवाउँदैछ कि काम पनि गरिँदैछ कि हो कि होइन भनेर धराने जनता त विरोधीहरू मात्रै जाँदैन। यसो टाढो बसेर यस्तो भन् भन्दाखेरि बा भरै त्यहाँ काम गर्नु जाँदाखेरि झ्याप्पै लु हर्केको साम्पाङको चाहिँ सपोर्ट गर्नु थाल्यो है भनेर बा फेरि अर्को बखडा झिक्छ भनेर पार्टीको मान्छेहरू अलिक जाँदैनन्, अरू सबै जान्छन्। यहाँ छेउछाउका बहिनीहरूले पनि भन्छन्, नजाऊ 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 भन्छ अरे। अब नजाऊ नजाऊ भन्ने को हो, त्यस्तोहरू पनि हामी छुट्याउँछौँ बिस्तारो बिस्तारो। किन भन्या हो, किन अब विकासको लागि राम्रो पो रहेछ, यहाँ यहाँ यस्तो यस्तो गर। धरानमा पानी, मेरै घरमा पानी जाँदैन थियो भाइ, मेरो घरमा पानी जाँदैन थियो। हर्कराज साम्पाङलाई साइन गराएर यो राजु पोखरेललाई भनेपछि अहिले त पानी त प्रशस्त छ, पुग्दो रहेछ त। अलिकति तपाईँको म्यानेजमेन्ट पनि कमी थियो, अनि तपाईँको पार्टीको आधारले कता के कसो गर्ने भन्ने बारेमा पनि चल्थ्यो। अहिले चाहिँ त्यो चल्दैन, ठक्क स्थलगत हेरो त्यहाँदेखि काम सुरु हुन्छ।
अहिले कतिपय मान्छेले अझै मोटर झिकेर पानीको दुरुपयोग गरिरहेछन् दाजु, ती पानी चोरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पानी चोरहरू त एउटै घरमा ती तिनवटा चार चारवटा त्यहाँ नाला लगाएको भन्ने यहाँ सुनिँदैछ। अब खानेपानीले सकेन भने पनि हामी अब जनता एकपल्ट त्यसको लागि चाहिँ पुलिस बन्नुपर्छ कि। गरिब मान्छेले त होइन, अलिक धनाढ्य धनाढ्य मान्छेहरूले छ भन्ने बुझिँदैछ। त्यस्तो गर्ने चाहिँ नगर्नु होला। कुनै समय यस्तो समय आउँछ पानीको फेरि एकै घरबाट थुप्रै धारा जोडिएर खाने त्यो जुन पानीको विकट स्थितिमा चाहिँ देखियो भने तिनीहरूलाई कारवाही, जनकारवाही गर्नुपर्छ,
भनेपछि पानी चोरको लागि जनता पुलिस बन्दैछ,
जनता पुलिस बन्नुपर्छ, बन्नै पर्छ, नबनी हुँदै हुँदैन।
बन्नै पर्छ,
हामी त मैले पहिला पनि एकपल्ट त हेरेँ, फोटो खिच्दै हिँडेँ जहाँ जहाँ ठक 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 ठक। अब एकपल्ट धरान वरिपरि नै हेर्थेँ मैले, तर अहिले चाहिँ धेरै कम भएको छ।
ती चोरहरूलाई चाहिँ के भन्नुहुन्छ त? पानी चोरेर खाने पानी चोरलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
पानी चोरहरूलाई चाहिँ आइन्दादेखि यस्तो नगर्नु होला, एकदम अभद्र व्यवहारले नै गाली त गर्नु मिलेन पनि, मिल्ने भए त झापट हान्थेँ, अब मिल्दैन, झापट हानिहाल्नु त्यसको कानुनी प्रोसेस होला के र के, त्यसले गर्दा नभए चाहिँ त्यो विरोध गर्ने र अनिखेरि यो पानी चोरहरूले गर्दाखेरि नै धरानमा पानी परिपञ्जन नपुगिरहेको थियो कि हो कि भन्ने मैले बुझेको हो। धेरै
भनेपछि दाइ अब हर्क साम्पाङ आएपछि चाहिँ धरानमा के के चेन्ज भएको छ प्रष्ट बताइदिनुहोस् न आज।
धरानमा चेन्जेस भनेको पानीको ठुलो हाहाकार थियो। तपाईँको हुनु त पानीको हाहाकार भनेको यो 2 महिना यो जति पनि जोरे पहाडहरू छ नि त्यसको छेउछाउमा हुने जति पनि जनतालाई अलिकति प्रब्लम हुन्छ 1 महिना या 10 दिन 15 दिन, किनभने पानीको स्रोत भनेको यतैबाट आउने हो, कमी हुन्छ, त्यसले गर्दा अलिकति प्रब्लम थियो। पानी अहिले आइसक्यो, ऊ आएपछि अझ अब कोसीको प्रोसेस चल्दैछ। यताको जति पनि खोला खाल्सीहरूबाट जनतालाई सहयोग मागेर जनता सबै भिडेर बाहिर देशदेखि पनि ल्याएर पानीको अहिले नाको बराबर ट्याङ्कर पनि चल्छ, नाको बराबर। काहीँ काहीँ अब त्यस्तै त होला, काहीँ न काहीँ प्रब्लम।
मेरैमा पोहोर साल झन्डै झन्डै किने मैले अर्को घरबाट सहयोग मागी मागी खाएँ एक महिना जस्तो, त्यस्तै त्यहाँदेखि त पुग्यो। त्योभन्दा पहिला त तल पोइन्ट फोडेर खानेपानी अफिसबाट नै पोइन्ट खोल्ने, आफूलाई पुग्दो खानु भनेर अर्डरै त्यस्तो हुन्थ्यो। सबै छाता ओढेर दिदीबहिनीहरू, तपाईँले अहिले पनि अध्ययन गर्नुहोस्, धरान 1 को शिखर टोलमा कृषिदेखि तल, पिपलगाछीदेखि तल छाता ओढाइ हुन्थ्यो। 18 वर्ष भयो भनेर त्यहाँको जनताहरूले भन्छन्। म पनि त्यहाँ बसेको चाहिँ 15-16 वर्ष भयो, मैले पनि भोगेँ। कपडा धुन कता कता गइन्थ्यो ओइ सिंहदरबार, अहिले प्रशस्त छ। प्लस तपाईँको फ्याक्ट्रीहरू खोले उहाँले, विकास अब जहाँ जहाँ अहिले रेनी सिजनमा, पानीको सिजनमा कहाँ भत्किनु आँटेको छ त्यहाँ पहिलो प्रियोरिटीहरू दिएर गरिरहेको छ। आज पनि यसरी अब योभन्दा पहिला बगरकोटमा गइयो, त्यहाँभन्दा पहिला अगाडिको सालमा पर 20 नम्बर र 11 नम्बर जोड्ने त्यहाँको तपाईँको भत्काएर पुलै लग्न आँटेको थियो। अब भोलि तपाईँको फेरि उता के भन्छ पानमारी भन्नेतिर त्यहाँ त्यस्तै विध्वंस पार्न आँटेको छ। खेतीमा जाने कुलो नहर फुट्न लागेको, फुटिसकेको, त्यो फुट्यो भने गाउँ बगाउने त्यहाँ गइँदैछ। अब त्यो विकास हेरेर क्या विरोधीहरू त खपिसक्नु छैन। अब के भन्नु, जति गरे पनि जनता त जनता जनार्दन भनेको यो हो। सार्वभौम सार्वभौम भन्छ, जितिसकेपछि अनुहार देखाउँदैन यहाँ। यहाँ त्यस्तो खालको सिस्टम अब तोडिँदै जान्छ।
भनेपछि अहिले अझै पनि जनप्रतिनिधिहरूले त्यो सोचेन कि जनताले भोट दिएर मैले जितेको र म यो ठाउँमा पुगेको भन्ने, अझै उहाँहरूले बिर्से जस्तो बिर्से जस्तो गरिराख्नु भएको छ नि। यो विषयमा चाहिँ के छ त दाजु?
त्यो त पहिलेदेखि, अहिलेदेखि कहाँ हो र, पहिलेदेखि अब जनता सार्वभौम हौ, जनता सार्वभौम भन्ने, दक्षिणपन्थी पनि भनिदिने, के के पन्थी भनिदिने, इन्डियन भनिदिने, के र के भनिदिन्थ्यो। तर लास्टमा गएर त साथीहरूको चाबी नै उतै हो कि यसो उसो गरेर जितो इन्डियामा गइहाल्छन् हौ, उहाँ भ्रमण भनौँ, चाबी नै उतै हो कि जस्तो लाग्छ म त।
जनता जनार्दन चाहिँ अब हर्क साम्पाङले चाहिँ जनतालाई जनार्दन मान्ने, सर्वमान्य, सर्वोपरि मान्ने, यी दलका अहिले जनताले जिताएर पठाएका मान्छेहरूले चाहिँ किन सोच्दैनन् दाजु?
हो, हो। अब जनतालाई त्यो ढाँट्ने बानी क्या पहिलेदेखि यिनीहरूको, अहिलेदेखि होइन, पहिलेदेखि जनतालाई ढाँट्ने बानी। त्यसले गर्दाखेरि अब जनता जनार्दन, हर्क साम्पाङले चाहिँ जनता जनार्दन किन भन्छन् भने यी यसरी जनताले सहयोग गरेको छ, भोलि भोट हाल्ने जनतैले हो, त्यसले गर्दा जनताको सामने जानुपर्छ, जनतासँग भिज्नुपर्छ भनेर हर्कराज साम्पाङ भन्नुहुन्छ। उहाँहरूले चाहिँ अब आयो भोटको टाइममा हजुर हजुरी गऱ्यो, अब पैसा सैसा दिने ठाउँमा पैसा सैसा पनि के कसो गर्छन्, डडेलधुरातिर त पैसै सैसाले जितेको विभिन्न यस्तै रहेछ क्या सिस्टम। तर यहाँ त्यस्तो चाहिँ छैन। हर्कराज साम्पाङकोमा ले चलाइकन चाहिँ विकासकै मूलै मूल फुटाइदिन्छ, विभिन्न प्रकारको गरिसक्यो। अब के गर्ने त हामीले भन्दाखेरि ढुङ्गा बोकेर हुन्छ र ढुङ्गै हो, ढुङ्गा र माटैसँग जबसम्म हामी सम्बन्ध छैन भने अब अहिले हेर्नुहोस्, हामी 3 करोड मान्छेलाई 27 करोड चाहिँ ऋण बाहिरको भनेपछि देश कसरी चल्दै रहेछ त? आयस्रोत के छ? फ्याक्ट्रीहरू कहाँ छ? निजीकरण गरेर खत्तम बिक्री गरिसके, अब देश कसरी बन्छ त? अब हाम्रो महावीर पुन जस्तो एउटा विद्वान मान्छेलाई ठग भन्नु थाल्यो, सुरेन्द्र केसी जस्तो एउटा के अरे तपाईँको विश्लेषक विद्वान भन्छ, जुन जुन पार्टीले के के बोल भन्छ त्यस्तो बोल्दो रहेछ कि क्या हो, त्यस्तो पो लाग्न थाल्यो अहिले त।
विश्लेषक विद्वानले, भनेपछि पार्टीले बोल्छ, यो बोल भनेर भन्छ जस्तो लाग्यो हजुरलाई?
यो बोल भन्छ, नभए उसले खुदै भन्दैछ मभन्दा कम 9 नम्बर ल्याएको, मैले 60 नम्बर ल्याएको थिएँ, 9 नम्बरलाई 0 थपेर 90 ल्याएर ऊ चाहिँ त्रिभुवन विश्वविद्यालयको त्यो ऊ गरिरहेछ भिसी, म जस्तो यहाँ छु यस्तो भनेर कराइहिँड्ने मान्छे अहिले आएर ऊ त अमेरिकाको त विद्वान हो, ऊ त नेपालको हो, त्यो विश्लेषक, तर विश्लेषक मान्दिनँ म चाहिँ। अब पहिला
सुरेन्द्र केसीलाई विश्लेषक मान्नुहुन्न?
फ्याक्ट जब उसले जब ठग भन्यो नि, एउटा विद्वान जस्तो मान्छेलाई उसले ठग भन्यो, ठग के गरेर ठग गर्यो त त्यो उ गरोस् न। उसले त त्यहाँ कृषिको लागि कृषि फ्याक्ट्री बनाउनको लागि आफ्नै कहानी लेखेर कथा लेखेर पैसा निकालेर चाहिँ कृषि तपाईँको त्यो कम्पनी फ्याक्ट्री त उसको लागि त होइन। तर यहाँ चाहिँ सुरेन्द्र केसी जस्तो म चाहिँ अब बेकुप त भनिहाल्दिनँ, चोर डाका पनि भन्नु भएन, तर मान्छेहरूले उसको कमिटमेन्ट हेरुन्, उहाँको कमिटमेन्ट हेरुन् सुरेन्द्र केसीलाई के के भनेका छन्। अनि जति पनि गाली गर्ने हाम्रो धरानको के भयो ढुङ्गा बोक्ने र के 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 साबुन फ्याक्ट्रीमा फोटो लगाएर के गरो कसो गरो भन्नेहरूले कमिटमेन्ट हेरुन् क्या। अलिकति तिनीहरूलाई अलिकति उस्तै भए त डिप्रेसनमा जाने मान्छे हो, तर पार्टीमा भएपछि त्यति त्यो सबै डिप्रेसन पचाउने रहेछन् कि क्या हो भन्ने मलाई चाहिँ भास भएको छ।
अहिले पछिल्लो समयमा फेरि प्रधानमन्त्रीको चाहिँ इन्डियाबाट चाहिँ मोदी प्रधानमन्त्रीले चाहिँ यता नेपाललाई दिएको उपहारबारे चाहिँ टिका टिप्पणी भाइरल भइरहेछ नि। प्रधानमन्त्री पुष्पकमल दाहालले भैँसी ल्यायो, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुकुर दिँदैछ भन्ने कुरो गर्दैछ, यसमा चाहिँ भाइरल बनाइरहेछ। अनि यता फेरि हर्क साम्पाङ मेयर साहबले म चाहिँ मोदीलाई भ्यागुता दिन्छु भनेर भन्नुभएको छ कि यसलाई चाहिँ कसरी हेर्नुभएको छ दाजु?
त्यो मोदी यस्तो मान्छे हो क्या, तपाईँको रोटी बेटी के नाता रोटी बेटी के नाता भन्छ, नेपालकोलाई त केही पुस्दैन क्या, मान्छे गिन्ती गर्दैन। अब भैँसी उपहार दिने, कुकुर उपहार दिने, यिनीहरू जाँदाखेरि एउटा मन्त्रीले पनि होइन, एउटा पिउन जस्तोले रिसिप्सन गरिदिन्छ। नेपाललाई त नथिङ जस्तो क्या, यहाँकोलाई पिउन जस्तो सम्झिन्छ। इन्डियाले नेपालको प्रधानमन्त्री जाँदा एउटा कोही मन्त्रीले रिसिप्सन गर्नुपर्ने होइन, छैन, उसलाई गर्दैन, पिउनहरूले गरिदिन्छ। अनि त उनीहरूलाई कुकुर त दिइहाल्छ। अब यिनले एकपल्ट भनेको छ राम जन्मेको ठाउँ खोरी, इन्डियाको राम मन्दिरमा होइन, अहिले जो राम मन्दिर चाहिँ उद्घाटन अयोध्यामा उद्घाटनै गरिसक्यो।
अयोध्यामा होइन।
अब हाम्रो केपी ओलीले चाहिँ खोरी चाहिँ हो रामको जन्म, त्यहाँदेखि चाहिँ नजिक पर्छ र त्यो चाहिँ हो राम जन्मभूमि भन्छ। त्यस कारणले पनि बा भनेको हो कि या त अरू अरू केही कारण होला दिनुको कारण, कुकुर दिनुको कारण। नभए कुकुर चाहिँ यहाँ त थुप्रै छ नेपालमा होइन। विभिन्न एउटा हुन्छ नि साङ्केतिक, त्यो एउटा विरोध साङ्केतिक दियाई पनि हुन्छ नि, त्यही हो त्यो कुकुर दिनुको त खासै त्यसलाई। र पनि मान्छेले अब प्रधानमन्त्री जस्तोलाई दिएको भाइरल त बनाइहाल्छ नि।
अब अन्तमा जाँदा जाँदै दाजु के छ, सम्पूर्ण नेपाली संसारभर छरिएर बस्नु भएको छ, हाम्रो नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
संसारभर छरिएको र रहनुहुने तमाम जनता, इङ्ल्यान्ड, अमेरिका, ब्रिटिस, सिङ्गापुर, तपाईँको साउदी, मलेसिया, इजरायल, जहाँसुकै तपाईँहरू छरिएर रहनु भए पनि धरानको हाम्रो मिडियाहरू छ सातवटा मिडिया छन्, मिडियाले एकदम सही र सत्य सम्प्रेषण गरेर पठाउँछ। त्यसमा त हजुरहरूले हेरेर तपाईँले मात्रै नभएर घरमा फोन गरेर के हुँदैछ त, कस्तो हुँदैछ, सही हो कि होइन, विकास भएको हो कि होइन भनेर तपाईँहरूले सोध्नुहोला। अनि यिनीहरूलाई फेरि दनक पनि दिनुहोला। जसले गलत तरिकाले खुट्टा तान्नु खोज्छ त्यो गलत तरिकाले खुट्टा तान्नेहरूलाई सबक पनि सिकाउनु होला तपाईँहरूले। तपाईँहरू जनता जनार्दन, हामी पनि गर्नु त गरिरहेको छौँ यहाँदेखि, र पनि उहाँ छरिएर रहनुहुने नेपाली जनताले नेपाली जनता नै भए पनि धरानमा के कस्तो हुँदैछ भन्ने त्यो सम्पूर्णहरूले निहालेर हेरिराख्नु भएको छ। तपाईँहरूले सही तरिकाले कमेन्टमेन्ट गरिदिनु होला, ताकि विरोधीहरू देशद्रोही टाइपले उल्टापुल्टा गर्नेहरूलाई मेसेज जाओस् कि हामीले गरेको गलत कारवाही नै रहेछ है, सही बाटोमा हामी हिँड्नुपर्छ, सहीलाई सही गलतलाई गलत भनेर हामी हिँड्दा चाहिँ देश विकास हुने रहेछ। भोलि कोरिया जापान जस्तो होस्, चाइना जस्तो होस् भन्ने मेसेज जाओस्। त्यस्तो प्रकारले उहाँहरूलाई पनि तपाईँहरूले कमिटमेन्ट गर्नुहोला। र हस्, ल नमस्कार।
हुन्छ दाजु, हस्।
तपाईँको मिडियालाई पनि यति बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।